सबले नयाँ वर्ष
सबै एउटै बुट्टा हो। सबैले एकै
अब सर आउनु भएन, सबैले एउटै।
अनि मोटर सानो मोटर हाल्ने टुङ्गाइदियो, अनि सल बुन्न थाल्यो, अनि सल बुन्न थाल्यो, अनि बाइक छ नि त।
अनि फेरि यस्तै बुन्नु।
दुईजना आयो, आजबाट प्रचार सुरु हुन्छ होइन। यो चर्खा, त्यो ठेलो।
हेलो, हजुर, म त यतै टिभीमा आएको छु। उहाँहरूले माग्ने भनेको हिजो मैले तपाईँलाई सुरुमा दिएको सेतो माग्ने हो होइन, त्यो देखाउनु सरले गर्नुहुन्छ कि योजनामा जानु र योजना उता
रामलाल।
हाम्रो यो एउटा रैथाने परम्परागत सिपलाई चाहिँ त्यसलाई प्रवर्धन गरेर यसलाई चाहिँ एउटा व्यावसायीकरण गर्नको लागि चाहिँ हामीले यो टोखा वार्ड नम्बर 3 मा चाहिँ ढाका बुनाई सीप विकास तालिम सञ्चालन यसमा 15 जना सहभागीहरू हुनुहुन्छ।
कति सहभागी छन् यहाँ ढाका? महिला मात्रै?
यो महिला मात्रै होइन, हाम्रो पुरुषलाई पनि समेट्ने थियो, तर अब महिला मात्रै चाहिँ सहभागी हुनुभएको भएर हामीले सकेसम्म सबै वडाहरूबाट चाहिँ समेटिएर सहभागीहरू राखेका छौँ। र अहिले चाहिँ हामीले यो 75 दिनको चाहिँ सीप विकास तालिम सञ्चालन गरिरहेको छ र उहाँहरूले यस पश्चात चाहिँ जुन हामीले अहिले चाहिँ यो एउटा समूहको चाहिँ भाडामा लिएर हामीले यो जुन तानहरू छ भाडामा लिएर सञ्चालन गरेका छौँ र पछि सीप विकास तालिम पश्चात यो एउटा कारखानाको रूपमा चाहिँ विकास हुने भएको देखिन्छ।